तल्लो फेदी यहाँ छ। यहाँबाट 2 घन्टाको वाकिङले यहाँ आइपुगिन्छ। This ठुलो फेदी and that's half way to Pathibhara temple. अनि त्यहाँदेखि पाथिभरा टेम्पल आउनु कहाँ छ।
हाम्रो 3 दिने यात्रा मोरङ जिल्लादेखि ताप्लेजुङ जिल्लासम्म छ। बाटोमा विभिन्न रोमाञ्चक दृश्य हेर्दै हामी ताप्लेजुङ अवस्थित पाथिभरा देवीको दर्शन गर्न अघि बढ्यौँ।
It's 3:52 in the morning. अनि हामी आज जान लाग्यौँ पाथिभरा। It's not cold, एकदमै विन्डी, हावा चलिरहेछ अति नै। Let's see. हाम्रो गाडी चाहिँ यो हो।
बिहान 4 बजे हाम्रो यात्रा सुरु भएको थियो र हामी बिहानको 6:30 बजे बिर्तामोड स्थित चाराली पुग्यौँ र त्यहाँ चिया नास्ता खाने निर्णय गरेर हाम्रो गाडी रोक्यौँ। चारालीमा करिब आधी घन्टा गाडी रोकी हामी फेरि आफ्नो बाटोतर्फ अघि बढ्यौँ।
अहिले चाहिँ यहाँ सबैलाई बमिटाएर, सबैलाई त होइन, 3-4 जनालाई बमिटाएर मेन आँसुलाई हामी यहाँ बसिरहेको छौँ बिच बाटोमा। यता चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँ फेरि गाडी हामीले रोकेको छौँ यसरी यहाँनिर। दबाई?
दबाईको पोको।
दबाईको पोको। खाना खाइ।
कफ सिरप। यहाँ छ दुईटा दबाई। दबाई खाएर
मजाले खाना खाइयो।
केही बेरको भोको पेटलाई अलिक राहत दिएर हामी फेरि आफ्नो बाटोतर्फ लाग्यौँ र यति बेला बाटो एकदमै मधुरो, हुस्सेलाएको र घुमाउरो थियो। बाटोमा हामीले यस्ता यस्ता दृश्य धेरै देख्यौँ जसले गर्दा हाम्रो यात्रा एकदमै सहज र आनन्दपूर्वक भइरहेको थियो।
पुरै अहिले एक्सिडेन्ट भएर डेन्जर भएको छ। यो चाहिँ एक्सिडेन्ट भएछ अनि हाम्रो गाडी यहाँ रोकेको छ।
ताप्लेजुङको सिमानामा रहेको काबेली खोलाको पुलमा एकछिन रोक्यौँ अनि खोलाको किनारमा पूजा गरेर फेरि पनि अघि बढ्यौँ। काबेली खोलादेखि ताप्लेजुङ करिब 50 किलोमिटर ठाडै उकालो रहेछ। साँझको करिब 5:30 बजेतिर हामी ताप्लेजुङ पुग्यौँ अनि त्यहाँबाट लोकल गाडी चढी सानो फेदीसम्म लाग्यौँ। बाटो निकै अन्धकार र अप्ठ्यारो थियो, मनमा डर थियो, तर पनि हामी हाँस्दै रमाउँदै अघि बढिरहेका थियौँ।
टाइम भनेको 7 बजेर 19 मिनट भयो। अहिले चाहिँ हामी तल्लो फेदीमा छौँ। एकदमै एपिक बाटो, एकदमै डरलाग्दो बाटो। हाम्रो गाडी चाहिँ यही थियो। हामी यहाँ बसेर आयो क्या सबैजना, अरू अगाडि बाँकी पछाडि। एकदमै वाइल्ड खतरनाक बाटो। अहिले यस्तो छ। अब यहाँबाट चाहिँ 3 किलोमिटर चिसोमा हिँड्नु छ। जय माता दी।
यति बेला हामी तल्लो फेदीमा छौँ। तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म कुनै पनि गाडी घोडा चल्दा रहेनछन्। 2-3 घन्टाको हिँडाइमा तल्लो फेदीदेखि माथिल्लो फेदी पुगिने रहेछ।
अहिलेको टाइम चाहिँ 7:49 भयो अनि हामी चाहिँ यहाँ तल्लो फेदीबाट माथिल्लो फेदी जान लागेको। Wow, look at the view. अहिले केही देखिँदैन, अब सो you भोलि अति बबाल। This is तल्लो फेदी। हामीलाई 2-3 घन्टा लाग्छ होला सायद माथिल्लो फेदी पुग्नको लागि। यस्तो लट्ठी बोकेर, दुईवटा भारी ब्याग बोकेर हिँडिरहेको छु। हाइट।
मात्रै तान्दो रहेछ भनेर अगाडि लगाइदियो हौ दाइले।
8 बजेर 23 मिनट। के छ ल, के छ निसा?
एउटा नाक बन्द छ, हाइड्रोलिक प्रब्लम। ट्रेकिङवालालाई।
यता नहेर। 2:23, 20 to 23. Finally हाम्रो होटल आयो त्यहाँनिर। ठुलो फेदी, उचाइ 3200 meter. Wow. Right now the time is 10:50. Finally. Everyone is fit. आशुलाई चाहिँ अलिक गाह्रो भएर आशुलाई चाहिँ यस्तो। जय माता दी।
हामी पनि करिब बिहानको 7 बजेर 45 मिनटमा पाथिभरा देवीको दर्शन गर्न माथि हिँड्न थाल्यौँ।
ल, हामी पनि लागेको छौँ। यो चाहिँ मेरो ब्रस जाँदैछ। Welcome Pathibhara. That's how we do it. That's how we rolling. अहिले 8 बजेर 6 मिनट गयो। 5 मिनट हिँड्दै। ठिक छ। अहिले कस्तो फिल भइरहेछ खुसु? मजा, आनन्द? ठिक छ। जय माता दी। यहाँ सातो दल्ने कार्यक्रम हुँदैछ, सबलाई गाह्रो भएर सातो। राम्रो आएको छ। एनर्जी ड्रिङ्क हेर्नुहोस्। वाह, पानी परिरहेछ। यता दुईवटा बाटो रहेछ, एउटा यता जाने, एउटा यता जाने। उता जाने चाहिँ यता, हामी चाहिँ यो बाटो जान्छौँ, this way. वाह,
यसमा पनि हाल। यता हेर।
बल्ल हल्का वेदर खुलेर, वेदर हल्का भ्यू एकदमै अलिकति वर्थ it जस्तै फिल भइरहेछ, नत्र अघि त केही देखिएको थिएन। के छ, मजा आइरहेछ? बाबा आउँदै होसिन्छ बिस्तारी, जय माता दी भन्दै। भ्यू बाबा, वाउ। के भयो निसा, गलिस? हजुर के छ?
यता गलेर गाह्रो छ, यता मान्छेहरू बाबाहरू आइरहेको हुन्छ। हो, अस्ति आगो लागेको ठाउँ चाहिँ यही हो, पुरै डढेको छ। अझै
बाटो एकदमै गाह्रो र उकालो थियो। आफ्नो थकान मेटाउन एकछिन एकछिन गरी आराम लिन्थ्यौँ।
अति थाक्यो। Right now the time is 10:34. 20 केजीको भारी बोकेर माथि चढिरहेको छु। वाइल्ड गाह्रो। ल, how you feeling Anisa? यता आइज। एकदम ह्याट्स अफ टु एनिसा, एकदमै म त चढ्न सक्दिनँ, भमिट गर्छ भने केही नै गरिनँ, स्ट्रङ गर्ल। बाबाको त स्याटरडे नाइटदेखि केही पनि खाएको छैन, स्टिल is going strong. ल, सरिता माइजू पनि बोकेर बिस्तारी। Wow, now feels good. यहाँको माहौल एकदमै जाडो चिसो छ। फाइनली मन्दिर अब यहाँदेखि अझै 5-10 मिनट हिँडेर पुगिन्छ। जय माता दी, जय माता दी। मामुलाई यहाँ गाह्रो भएर म जाँदैछु। गाह्रो भयो? हँ, के भयो? हँ, अझ एकपल्ट, अझ एकपल्ट। ल, फर्स्ट टाइम अति बवाल, अति गाह्रो बाटो, तर मेड it. यो चाहिँ लाइन रहेछ यत्रो, यहाँनिर भगवान्को मेन मूर्ति चाहिँ त्यहाँ छ, पाथिभरा देवी त्यता हुन्छ। त्यहाँनिर चाहिँ उयो पूजा गर्ने लाइन हो यो सबै यस्तो छ। यहाँ कन्स्ट्रक्सन काम चाहिँ अझै चलिरहेको रहेछ, दामी हो। यो चाहिँ बाहिर अति चिसो छ, त्यही भएर यो भित्र रुममा तातो हावा लिँदै अनुष्का पोखरेल। यहाँ चाहिँ अब यस्तो छ कपीमा नामहरू, अब यो भगवान्लाई चढाउने, देवीलाई चढाउने होइन त।
मै हो नि देवी त।
पुरै लाइनमा बसिरहेछन्, लाइन यत्रो छ। जय माता दी।
टिका छ नि, यो माताको पाउको टिका हो यो। देवी माताको ठ्याक्कै मूर्तिदेखि यता चाहिँ डेड एन्ड रहेछ कि केही रहेन रहेछ, डेड एन्ड। यहाँ आएपछि त थाकेको सबै ब्याक विथ पावर। ल अब हामी सबैजना फाइनली निस्क्यौँ। Right now the time is 1 बजेर 40 मिनट गयो। ल जय पाथिभरा माता। हामी चाहिँ 2 बजेर 12 मिनट गयो र हामी फर्किरहेछौँ। आँसु र म अहिले एक्लै छौँ। बिहानदेखि केही पनि खाएको छैन, लास्टै भोक लागिरहेछ। आँसु हिँडौँ, let's go. जय माता दी। झरिँदैछ।
करिब 4 बजे हामी पाथिभरा देवीको दर्शन गरेर फर्कियौँ। उकालो चढ्दा बाटो निकै कठिन भएकोले हामीलाई 4 घन्टा लागेको थियो, तर ओह्रालो झर्दा मात्र 1.5 घन्टामा हामी माथिल्लो फेदी आइपुगेका थियौँ।
Made it. पानी परिरहेछ। अहिलेको समय भनेको 5 बजेर 52 मिनट्स। अब हामी जाने तर्खर भइरहेछ। ल खुसु फेरि जाँदैछ अब दाजुसँग बोकेर ट्याक्सीमा। ल जय माता दी। टाउको लाग्छ है दाइ, अलिकति अगाडि ल्याउनु त।
लो राइडिङ।
खुसुलाई चाहिँ झर्न पनि गाह्रो भएर पुरै सेठानीजी खुसु। माथिल्लो फेदीदेखि हिँड्यौँ अब। यस्तो छ स्थिति। माथिल्लो फेदीदेखि अब तल्लो।
करिब 8:30मा हामी तल्लो फेदी आइपुग्यौँ अनि त्यहाँबाट फेरि लोकल गाडी चढी ताप्लेजुङसम्म झऱ्यौँ।
ताप्लेजुङ आइपुग्यौँ अहिले। अहिलेको टाइम चाहिँ 10 बजेर 9 मिनट गयो। अति चिसो पानी परिरहेछ। हाम्रो गाडी चाहिँ यो दुइटा।
फर्किँदाको यात्रा निकै गाह्रो र कठिन रह्यो। रातिदेखि पानी परिरहेकोले पहिरो जाने धेरै सम्भावना थियो। पानीको साथसाथै कुहिरोले पनि बाटो पुरै ढाकिएको थियो।
हिजो राति 7 बजेदेखि पानी परेको, अहिलेसम्म पानी परिरहेछ। पुरै नेपालभरि पानी परेको अरे। अहिले हामी खाना खान रोकेको छौँ फिदिम बजारमा। हाम्रो दुईवटा गाडी यहाँ छ। अति पानी परिरहेछ आज ननस्टप यहाँनिर।
पुरै पानी परिरहेछ अझै।
जाँदा शान्त देखिएका खोलाहरू फर्किँदा त कहरै उर्लिएर आए जस्तो छ।
एकदमै हुस्से, केही बाटो देखेको छैन। ट्रेकिङ हुँदैछ एकदमै राति।
चारालीदेखि पश्चिम लागेपछि त झन पानी बेसरी पर्न थाल्यो।
कहाँ खतरा कहाँ खल्ती के छ भन्ने।
रातिदेखि परिरहेको पानीले तराई आइपुग्दा त निकै नै दुःख देखियो। अन्धकारमा अझ तराई डुबान देखियो।
वाइट पानी त यार।
अब दक्षिण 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 दक्षिण। यो गाडीको पछिल्लो ठाउँमा
ल यो चाहिँ इटरी आयो, पुरै डुबान छ इटरी।
अब यहाँबाट चाहिँ मोड मोड्यो न मोड्यो।
आमामाम पानी त। टाइम चाहिँ 9:12। बेहाल छ पानी। अहिले रातिको 10:06 गयो, गाडी बन्द भयो।
बाटोमा जङ्गलमा भएको भए
त्यही त गाह्रो हुन्थ्यो जङ्गलमा भएको भए त।
देखि।
ल आइयो अब। ल त